नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा म दीपक बोहरा। प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने भारत भ्रमण सकाएर काठमाडौँ आउनुभएको छ। ओली आफैले भन्नुभएको छ यो भ्रमण सफल भएको छ। यद्यपि भ्रमणका क्रममा हुने संयुक्त पत्रकार सम्मेलन शुद्ध भएन। संयुक्त वक्तव्यको कुरा नगरौँ, संयुक्त जुन प्रेस ब्रिफ गरिएको थियो त्यसैलाई नै संयुक्त वक्तव्य जारी गरेको भनिएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा हामी कुरा गर्दैछौँ र प्रधानमन्त्री ओलीको भारत भ्रमण कति सफल भयो, कस्तो रह्यो, हामीसँग कुरा गर्न हुनुहुन्छ परराष्ट्र मामिलाका एकजना विज्ञ प्रधानमन्त्री केपी शर्मा ओलीका गोपाल खनाल र नयां पत्रिका दैनिकका प्रधान सम्पादक कृष्णज्वाला देवकोटा। दुईजनालाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
गोपालजीबाट सुरु गरौँ, कस्तो रह्यो प्रधानमन्त्रीजीको भारत भ्रमण?
तपाईँले पृष्ठभूमिमै प्रधानमन्त्रीले आफैले भ्रमण सफल रह्यो भनिसकेपछि मलाई के लाग्छ त भन्दाखेरि उहाँले जे भन्नुभयो खासमा भ्रमण साँच्चै सफल भयो। सफल किन भयो भन्दा उहाँले जे जानुभन्दा अगाडि जे उद्देश्य राखेर भ्रमण हामी जाँदैछौँ भन्नुभएको थियो त्यो प्राप्त भएको छ। अर्थात् नेपाल र भारतको सम्बन्धमा खास गरी हामीले संविधान जारी गरिसकेपछि जुन खालको तिक्तता थियो त त्यो तिक्ततालाई हटाएर सम्बन्धलाई सामान्य अवस्थामा फर्काउने र समझदारी कायम गर्ने भनेर जे भनिएको थियो र भनिएको राजनीतिक दलको तर्फबाट खास गरी प्रधानमन्त्रीको तर्फबाट भनिएको थियो, त्यस सन्दर्भमा चाहिँ भ्रमण सफल भएको छ र नेपाल भारत सम्बन्धमा चाहिँ एउटा समझदारी कायम भएको छ र अवस्था सामान्य सम्बन्ध सामान्य अवस्थामा फर्केको छ।
त्यो मापन गर्ने कुनै यन्त्र भएको भए अझ सजिलो हुन्थ्यो, तर प्रधानमन्त्रीज्यूको भ्रमण सफल भयो भनिरहँदाखेरि जुन पछिल्ला दिनमा नेपाल भारत सम्बन्ध बिग्रिएको थियो, जुन भारतले अघोषित नाकाबन्दी गरेको थियो, हामीले बनाएको संविधानमा भारतले सरोकार राखेको थियो, दबाब दिएको थियो नाकाबन्दीको बहानामा, त्यो नाकाबन्दीको कुरा भयो त दिल्लीमा?
अनि यस्तो हो, नाकाबन्दीसँग जोडिएकै विषय हो नि त संविधान पनि होइन। जस्तो खास गरी प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्दा आपूर्ति व्यवस्था असहज भएको अवस्थामा अथवा नाकाबन्दी निरन्तर रहेको अवस्थामा भारत भ्रमण गर्दिनँ भन्नुभएको थियो र त्यो भ्रमणलाई का लागि त्यो चाहिँ नाकाबन्दीको अवस्था जसरी लगाइ त्यसरी नै त्यो नाकाबन्दी खुलेको अवस्था छ। अर्को चाहिँ त्यो अब सबै अवस्थालाई सहज बनाउने काम आफैबाट सकारात्मक भयो। त्यसपछि अहिले हामीले चाहिँ त्यहाँ भ्रमणको सन्दर्भमा जे जे चाहिँ कन्टेन्ट सारवस्तुमा विषयमा चाहिँ कुराकानी भएको छ, जे जे समझदारी पत्रमा हस्ताक्षर भएको छ र ती सबैलाई हेर्दाखेरि समग्रतामा भन्दा भ्रमण चाहिँ अपेक्षितै भएको छ, सफलै भएको छ।
म कृष्णज्वालाजीकोमा आएँ, तपाईँलाई कस्तो लाग्छ प्रधानमन्त्रीको भ्रमण सफल भएको हो?
यसलाई सफल र असफल दुवै भन्न सकिन्न होला।
औसतमा हो?
यसलाई प्रतिक्रिया यसको मिश्रितै हुन्छ जस्तो लाग्छ मलाई। यसलाई मिश्रित नै भन्नुपर्छ भ्रमणलाई। म चाहिँ यसलाई पुरै सफल पनि देख्दिनँ, पुरै असफल पनि भन्न सक्दिनँ।
के के मानेमा?
सफल पुरै असफल यसलाई यस कारण भन्न सकिन्न कि नेपाल भारतका बिचमा जुन ढङ्गको गतिरोध थियो संविधान जारी भएपछि नाकाबन्दीदेखि सबै कुरामा जस्तो सम्बन्ध नै गतिरोधमा फसेको बेलामा भ्रमणले त्यो गतिरोधलाई कम गर्यो, कम्तीमा आंशिक रूपमै सही, पूर्ण नसही नाकाबन्दी खुल्यो। हिजो सरकारसँग संवादमै बस्दिनँ भनेका मधेसी मोर्चाका आन्दोलनकारीहरू सरकारसँग टेबलसम्म आए, सहमति भएको छैन तर पनि संवादको प्रक्रिया सुरु भयो सङ्घर्षबाट। यी धेरै कुरा प्रधानमन्त्रीको भारत भ्रमणकै पेरिफेरीमा भए अथवा यही भ्रमणको वातावरण बनाउने क्रममा भए। त्यसैले संवादै नभएको अवस्थामा अत्यन्त तिक्त र अत्यन्त गतिरोधपूर्ण सम्बन्ध भएको ठाउँमा प्रधानमन्त्री दिल्ली पुग्नुभयो, संवाद गर्नुभयो, त्यो सफल भयो र संवाद सफल भएन, त्यसैले भ्रमण पुरै सफल भएन।
को भ्रमण भयो सकारात्मक भयो। जुन नेपाल भारत बीचको बिग्रिएको सम्बन्ध थियो, जसको प्रमुख एजेन्डा बनाएर हाम्रो प्रधानमन्त्री भारत जानुभएको थियो, त्यो पुरा भएन। त्यो क्राइटेरिया जुन नेपालले अपेक्षा गरेको थियो त्यो मिट गरेन।
जसरी अलिकति झन्डै झन्डै नाटकीय हिसाबले पछिल्ला दिनमा जे जे सुधारहरू, जे जे सम्भावनाहरू देखिरहेका थिए, भ्रमणले त्यही सकारात्मकताले निरन्तरता पाउला भ्रमणका क्रममा भन्ने हाम्रो आशा थियो, तर त्यस्तो भएन।
हामीले राजकीय भ्रमण भन्यौँ, भारतले भनेन, त्यसमा लजिकहरू छन्। संयुक्त पत्रकार सम्मेलन जुन हुन्थ्यो दुईटा प्रधानमन्त्रीको, त्यो भएन। प्रेस ब्रिफ गरियो, त्यहाँ क्वेसन आन्सर भएन। संयुक्त वक्तव्य जारी हुन्थ्यो, इतिहासमा पहिलो पटक संयुक्त वक्तव्य पनि जारी गरिएन। यसको कारण के हो?
यस्तो छ कि अब मूल कुरैमा असमझदारी भएपछि त्यसका विधि वा प्रक्रियाहरूमा कहाँ कहाँनिर सानसाना त्रुटि भयो भनेर खोज्नुको कुनै तुकै छैन, किनभने सबै कुरा सरल ढङ्गले सकारात्मक ढङ्गले अगाडि बढेको भए तपाईँले भनेका सबै फर्मालिटी पुरा हुन्थे। त्यो किन भएन भने नेपाल र भारत एउटा समान धारणा बनाउन असफल भए। यसको सोझो भाषा त्यही छ। जस्तो जब धारणा बनाउन असफल भइसकेपछि त्यो धारणा व्यक्त गर्ने कार्यक्रम त आवश्यकै भएन।
म गोपालजीकोमा आएँ। डिप्लोमेटिक ल्याप्स हो कि भारतले नटेरेको?
मैले पहिला पहिला तपाईँलाई एउटा सच्याउनुपर्छ। पहिलो चाहिँ जस्तो हामीले यहाँसम्म जाँदाखेरिसम्म पनि एकचोटि चाहिँ नि कुरा गरियो, तर सामान्यतया हामीले औपचारिक भ्रमण भनेका थियौँ, तर यो भारतको तर्फबाट राजकीय भ्रमण भनियो पहिलो नम्बर एक।
भारतको तर्फबाट भनियो, यसअघि राष्ट्रपति भवनमा राखिएको भनिएको छ।
पहिलो त्यही त राष्ट्रपति भवनमा पनि राखियो होइन।
बाराक ओबामा आउँदाखेरि चीनका राष्ट्रपति भारत जाँदाखेरि उहाँहरूलाई राख्नु भएको थिएन। त्यसको अर्थ हामीले के बुझ्ने? बाराक ओबामाको भिजिट भारतले सम्मान गरेन भनेर बुझ्ने?
त्यसको अर्थ तपाईँले अघि भने जस्तो पनि त होइन नि त। त्यसैले मैले भन्नु खोजेको के भन्दा पहिलो त हामीले भ्रमणलाई के भन्यो भने औपचारिक भ्रमण भन्यो, तर पछि चाहिँ हामीले पनि राजकीय भ्रमण भनेर भन्यौँ। र त्यो चाहिँ खासमा र राष्ट्रपति प्रणब मुखर्जीको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई म मेरो निवासमा तपाईँलाई स्वागत छ भनेर पत्र पनि प्राप्त भयो होइन।
स्टेट भिजिट भन्छ।
त्यो चाहिँ सम्मान पनि त्यसरी नै चाहिँ त्यहाँ व्यक्त भएको। त्यसैले के बुझ्नु पर्यो भन्दाखेरि पहिला पहिला त यो भ्रमण राजकीय भ्रमणै हो, भारतको तर्फबाटै भनिएको, त्यस्तै सम्मान त्यहाँ प्राप्त भएको छ। अब चाहिँ डिप्लोमेटिक ल्याप्सेस कहाँ भयो भनेर भन्दा जस्तो डिप्लोमेटिक ल्याप्सेस चाहिँ मैले त कहीँ पनि डिप्लोमेटिक ल्याप्सेस भएको देखाएको छैन। जस्तो नेपालको तर्फबाट त हामीले अब जुन ढङ्गको तयारी थियो तयारी अनुसारै भ्रमण भयो र जे लक्ष्य राखिएको त्यो लक्ष्यमा कमसेकम पनि हामी एउटा समझदारी कायम गर्न सफल भयौँ। त्यो बाहेक अब भारतको तर्फबाट चाहिँ के गर्यो के गर्यो भन्ने कुरा चाहिँ मलाई भन्न किन गाह्रो छ नि, भारतको तर्फबाट चाहिँ आएको स्थिति
भारतीय प्रधानमन्त्री Narendra Modi man of the tweet भनिनुहुन्छ। मैले मोदीको ट्विट भर्खरै मात्र चेक गरेँ, उहाँको जुन पर्सनल गफ भयो 40 मिनट नेपालका प्रधानमन्त्रीसँग, त्यसको बारेमा कुनै उल्लेख भएको छैन, जबकि सानो सानो कुरा मोदीजी ट्विट गर्नुहुन्छ र फोटो पनि कुनै त्यस्तो हालिएको छैन प्रधानमन्त्री ओलीसँगको भेटमा। यद्यपि परराष्ट्र मन्त्रालयले जारी गरेका फोटोहरू हालिएको छ, ओलीजीलाई दिल्लीमा स्वागत छ मात्रै भनिएको छ।
तर नरेन्द्र मोदीजी र केपी ओली दुईवटा प्रधानमन्त्री बिचको जुन वान टु वान वार्ता थियो त्यो वार्ताको बारेमा संयुक्त पत्रकार सम्मेलनमा उहाँले बारम्बार मैले भारत नेपाली प्रधानमन्त्रीसँगको कुराकानीमा आज यो विषय छलफल गरेँ, उहाँले पनि भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ।
ठिकै छ, संयुक्त वक्तव्य किन वक्तव्य
तर संयुक्त पत्रकार सम्मेलनमा आइसकेपछि र त्यो कुरा अरूमा आयो आएन भन्ने कुरा त फेरि अब अर्को कुरा भयो।
संयुक्त प्रेस ब्रिफ हो त्यो, पत्रकार सम्मेलन भइएन, क्वेसन आन्सर गर्न पाइएन।
होइन, त्यो संयुक्त प्रेस ब्रिफिङ भने पनि पत्रकार सम्मेलन होइन, कतिपय स्थानीय यस्तो स्टेट हेड अफ the स्टेटहरूले गर्ने पत्रकार सम्मेलन क्वेसन आन्सर इन्टरटेन गरिँदैन पनि, त त्यसै कारणले संयुक्त प्रेस चाहिँ पत्रकार सम्मेलन भएन भन्न नै पाएन।
वक्तव्य
त्यो भाषा त जेसुकै भन्नुहोस्, त दुईवटा प्रधानमन्त्री बिचले भेटिसकेपछि वान टु वान वार्तापछि चाहिँ संयुक्त रूपमा भारत र नेपालका दुईटै मिडियालाई सम्बोधन गर्ने कुरालाई हामीले के भन्ने, पहिलो त्यहाँनिर छ। त त्यो फेरि त्यो भनेको मात्रै प्रश्न, त्यहाँ के कन्टेन्टमा भयो त कन्टेन्टको बारेमा भन्दाखेरि त उहाँले बारम्बार
ठिकै, संयुक्त वक्तव्य किन जारी भएन मेरो जिज्ञासा।
संयुक्त वक्तव्यको बारेमा मैले बुझेसम्म चाहिँ संयुक्त वक्तव्यको बारेमा धेरै कुरा चाहिँ हामीले भनिसक्यौँ होइन। जस्तो संयुक्त पत्रकार प्रेस ब्रिफिङमा पनि हामीले धेरै कुरा आइ नै सक्यौँ र बारम्बार उहाँले भन्दाखेरि मैले चाहिँ उहाँसँग ओलीजीसँग यो कुराकानी गरेँ, उहाँले ओलीजीले चाहिँ मैले मोदीसँग यो कुराकानी गरेँ भनिरहँदा धेरै कुरा आइसकेको हुनाले संयुक्त बारे जारी गर्न हामीले आवश्यक ठान्नु भन्ने कुरा छ। अब त्यसमा अरू केही कुरा छ भने मलाई त्यो थाहा भएन, तर मैले बुझेसम्म के भन्दाखेरि धेरै विषयवस्तु पनि आइसक्यो। अब चाहिँ नि वक्तव्य चाहिँ नर्मल्ली चाहिँ नि तिनै विषयवस्तुकै बारेमा भ्रमणलाई लिएर नै जारी गरिने भएको हुनाले धेरै विषयवस्तु आइसकेको र त्यो जारी गर्ने चाहिँ सम्भवतः चाहिँ दुई दुई पक्षबाट त्यो आवश्यकता महसुस भएन होला, त्यो भएर चाहिँ।
म देवकोटाजीकोमा आएँ, के फरक राख्छ यसले संयुक्त वक्तव्य जारी नहुनुले?
मैले सुरुदेखि नै भनेको छु कि प्रधानमन्त्रीको भारत भ्रमणको मुख्य उद्देश्य प्रधानमन्त्री केपी ओलीलाई भारतले निम्ता दिनु र प्रधानमन्त्री केपी ओली भारत जानुको मुख्य उद्देश्य समझदारीको विकास गर्नु थियो। मुख्य कुरा दुवै पक्षले आआफ्ना चासो र आआफ्ना पक्ष राखे, तर यी चासोहरूको मिड पोइन्ट भेटिएन। मुख्य कुरा चासोहरूको मिड पोइन्ट नभेटिसकेपछि त्यसका त्यो मात्रै होइन, त्योभन्दा अगाडि नै गतिरोध आयो। जब प्रधानमन्त्री दुईटा प्रधानमन्त्री बसेर प्रेससँग कुरा गर्दै हुनुहुन्थ्यो अथवा जब वान टु वान प्रधानमन्त्रीका कुरा भइरहेका थिए, सँगसँगै भारतीय विदेश सचिवको पनि प्रेस कन्फरेन्स समानान्तर रूपमा चलिरहेको थियो। त्यो के थियो भने भारत पूर्ण आश्वस्त छैन भनेर भारतले प्रष्टसँग बुझिने गरी भनेको छ। जस्तो उहाँ एउटा पोजिसनमा हुनुहुन्छ, त्यो उहाँले हिजोको एउटा मिडियाको एङ्गलबाट त्यसरी बोल्न मिल्दैन।
बन्धनमा मिल्दैन।
जस्तो उहाँले त स्टेटलाई प्रतिनिधित्व गर्नुहुन्छ अहिले, त्यसैले उहाँले बोल्ने कुरासँग त्यो चाहिँ त्यसलाई एउटा अफिसियल धारणा भन्नुपर्छ भन्छु म, त्यो एउटा विश्लेषण भन्दा पनि, किनभने विश्लेषणकै लागि उहाँसँग धेरै स्पेस हुँदैन।
हो, हुँदैन।
तर मुख्य कुरा के हो भने सुरुमै जब भारतीय विदेश सचिवले प्रेस कन्फरेन्स गरे, सामान्यतया त्यस्तो हुँदैन, र गरेर के भने सबै कुरा ट्र्याकमा वा लिकमा छैन, भारतका चासोहरू, भारतका चिन्ताहरू, भारतका ऊहरू अझै बाँकी छन् भनेर उनले बुझिने गरी भने।
बुझिने गरी भने संविधान लेख्नु भने प्रगति हुनु हो, त्यो सबैलाई थाहा छ, भारतले भनिराख्न पर्दैन।
भनेपछि के भयो भने तिनै
बाँकी रह्यो भारतले स्वागत गर्ने कुरा। हाम्रा प्रधानमन्त्री जब जब भारत भ्रमणमा जान्छन् सत्ता लम्ब्याउने खेलका लागि भने भारतले एक किसिमको दबाब, माइक्रो म्यानेजमेन्टसम्म पुगेको छ। हामीले किन भन्न सक्दैनौँ कि हाम्रो संविधान हामीले बनायो, हामी आफ्नो आन्तरिक मामिलामा हामी सक्षम छौँ, तिमीहरू नआऊ, हस्तक्षेप नगर भनेर किन भन्न सक्दैनौँ?
हामीले भन्यौँ नि, जस्तो यो पछिल्लो चक्र हेर्नुहुन्छ भने संविधान निर्माण पछाडिको अहिलेसम्मको सिरिजमा हामीले त्यो भन्यौँ र त्यो भन्नुका परिणामहरू पनि हामीले बेहोरिराख्यौँ। त्यसैले भनेनौँ भन्ने होइन। हाम्रो एउटा मानसिकता के छ भने हामी उग्र राष्ट्रवादी हुने, हजुर
बढी भन्यो, त्यसो भए बढी भन्यो प्रधानमन्त्रीज्यूको अभिव्यक्तितिर तपाईँले सङ्केत गर्नुभयो।
होइन बढी भन्यौँ भन्दा पनि यस्तो हाम्रा आफ्ना भूराजनीतिक जटिलताहरू, भूराजनीतिक व्यवस्थाहरू छन्। हामीले कहीँ न कहीँ आफ्ना छिमेकीहरूका चासोलाई सम्बोधन गर्नैपर्छ। म चाहिँ यो कुरामा ट्याकल हुने कुरामा कहीँनिर बिग्रियो भन्दैन। जस्तो के छ भने नाकाबन्दी एउटाले लगाउने, दुःख एउटाले दिने, अनि दोष सरकारले खाने पनि त्यो धेरै इथिकल चाहिँ हुँदैन। जस्तो डिप्लोमेसीमा के के ल्याक्सहरू भए त्यसलाई अझ बढी छलफल गर्न सकिन्थ्यो कि, अथवा यो समयलाई अझ पछि सारेर पहिला आपसी हिसाबले मनमुटावहरू मेटेर आखिर विभिन्न च्यानलबाट दुईटा सरकारका बिचमा त संवाद भएकै थियो। एकैचोटि प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा मात्रै पहिलोचोटि र अन्तिमचोटि कुरा भएको त होइन।
हुँदैन।
जब हामी मिड पोइन्ट खोज्ने अझै पोइन्ट आइसकेको छैन भन्ने भइसकेपछि भिजिटलाई अलिकति अलि सार्न सकिन्थ्यो कि, अथवा यो भिजिटसँग कम्तीमा नाका खुकुलो पार्ने अथवा नाका खोल्ने, मधेससँग संवादको एउटा प्रक्रिया सुरु गर्ने, संविधान संशोधन गर्ने र यो संयन्त्र बनाउने चारवटा काम भएका छन् होइन। भारतले कम्तीमा मधेससँग वार्ताको लागि एक हिसाबको सहजीकरण गर्यो, नाका सुचारू गर्यो, सरकारले संविधान संशोधन गर्यो, संयन्त्र बनायो। अहिले भएको आपसी लेनदेनका जम्मा दुई दुईवटा पाटा छ। तर के छ भने मुख्य कुरा चाहिँ समझदारी भएन, भारतले त्यसलाई टेक लिइराख्यो। अब त्यसमा नेपालको कति दोष मान्ने त भन्ने पनि आउँछ।
स्वागत नगरेको भारतले संविधानको अझ
यसमा चाहिँ यसो अब संयुक्त वक्तव्य किन जारी भएन भनेर त्यसलाई छलफल गरिरहँदा त्यो विषय मिलेन भनेर भनिएको छ। तर मैले बुझेसम्म के हो भन्दाखेरि प्रधानमन्त्री प्रमुख वक्ता रहेको इन्डियन काउन्सिल अफ वर्ल्ड अफेयर्सको प्रोग्राममा भारतीय विदेश मन्त्री सुषमा स्वराजले त्यहाँ चाहिँ त्यो फोरम भनेको चाहिँ आम खासमा दिल्ली स्थित डिप्लोमेटिक मिसनका हेडहरू बस्ने फोरममा अन्तर्राष्ट्रिय समुदायलाई साक्षी राखेर नेपालको संविधान र त्यसमा पनि पहिलो संशोधनको हामी पूर्णतः स्वागत गर्छौँ भनेर उहाँले भनेको भाषा रेकर्डमै छ, त्यो मिडियामा पनि आइसकेको छ, किनभने नेपाली मिडिया पनि त्यहाँ धेरैको उपस्थिति थियो, त्यो कभरेज भएको छ। त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि संयुक्त प्रेस ब्रिफिङको क्रममा नेपालको संविधान र पहिलो संशोधन चाहिँ महत्त्वपूर्ण विकास हो
संविधान बन्नु आफैमा विकास हो, मोदीजीले भनिराख्नु।
भनेर भनिराख्नु भएको छ भने अब हामीले भाषाकै कारणले स्वागतै गरौँ गरेन भनेर खोज्ने कि त त्यसको आम टोनलाई बुझ्ने, सन्देशलाई बुझ्ने भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हिजो चाहिँ नि जुन ढङ्गले संविधानमाथि असन्तुष्टि व्यक्त भएको थियो र त्यसै कारण चाहिँ नाकाबन्दीसम्म लगाइएको अवस्था थियो, त्यहाँबाट त धेरै अगाडि बढेको अवस्था छ।
ठिकै छ, हामीले कुरा
अथवा काहीँ न काहीँ गल्ती महसुस गऱ्यौँ भन्ने त देखियो नि त। त्यसले मलाई के लाग्छ भन्दाखेरि भाषा ठ्याक्कै शब्द प्रयोग भयो कि भएन भन्ने भन्दा पनि सन्देश के आयो भन्ने कुरालाई महत्त्वपूर्ण हुन्छ।
भारतले स्वागतै गर्नुपर्ने भन्ने छ, जरुरी छ नेपालको संविधान। हामी आत्मनिर्भर भयौँ, हामी सक्षम भयौँ भने को हो भारत नेपालको आन्तरिक मामिलामा विवाद गर्ने
यस्तो हो, यो विषय स्वागत गर्ने कि नगर्ने भन्ने विषय जस्तो नेपाल एउटा सार्वभौम राष्ट्र हो, भारत पनि सार्वभौम राष्ट्र हो।
हो?
नेपाली प्रधानमन्त्री बारम्बार उहाँले पनि भन्नुभएको छ, अघि उहाँले कृष्णजीले पनि सही कुरा गर्नुभयो। जस्तो अहिले पछिल्लोचोटि त हामीले आखिर संविधान त हामीले आफैले बनायौँ, त संविधानमा असन्तुष्टि राख्ने कुरा त त्यो गलत भयो भन्ने हाम्रो बुझाइ हो नि त। किनभने एउटा सार्वभौम राष्ट्रले संविधान बनाउँदाखेरि त्यसमाथि असन्तुष्टि किन राख्ने, त्यसलाई पनि के पक्षलाई अनावश्यक सहानुभूति दिने कुरा त त्यसै पनि राम्रो भएन। त त्यही भनिएको न हो। त त्यो भने हामीले निरन्तर भनिरहँदा कहीँ न कहीँ एउटा राष्ट्रिय पार्टीहरूको एउटा एकता प्रदर्शन भयो। त त्यसले के गर्यो त भन्दाखेरि एउटा दबाब त सिर्जना गर्यो, आखिर महसुस त भयो नि। र आजका दिनमा अघि उहाँले बडा राम्रो पनि कुरा गर्नुभयो एउटा, जस्तो आजका दिनमा भ्रमण यस्तो बेला जहाँ राजनीतिक संवादै चाहिँ तपाईँको चाहिँ संवादहीनताको अवस्था थियो, कुराकानी नै हुन नसकेको अवस्थामा त्यही संविधान जुन संविधानलाई चाहिँ उहाँले विरोध गर्यो त्यही संविधानमा टेकेर बनेको प्रधानमन्त्रीलाई त राजकीय सम्मान दिने भ्रमण बोलाउने कुरा त चान्चुने कुरा त होइन।
संवादहीनताको अवस्थामा
मलाई त्यसलाई के बुझ्नु पर्यो भन्दा पनि सो कमसेकम भ्रमण हुन आफैमा उपलब्धि भयो पहिलो नम्बर। त्यसपछि अघि मैले भने भ्रमणका क्रममा भएका केही सार वस्तुका कुराहरू
तपाईँले भनेकै कुरामा आएँ म, किन भारत त्यसरी युटर्न भयो, जसले भूकम्प पछिको थलिएको नेपालमा अघोषित नाकाबन्दी, अमानवीय नाकाबन्दी गरेर फेरि अचानक युटर्न भयो, किन होला तपाईँको विश्लेषण?
हामी छिमेकी हौँ नि, त्यो हाम्रो बल पनि हो, कमजोरी पनि हो। भारतको हकमा पनि त्यही हो।
यसलाई अनन्तकालसम्म लम्ब्याउन सकिँदैन भन्ने भयो। भारतले जुन खालको तत्पर क्रुद्ध प्रतिक्रिया लियो त्यसले कहीँ न कहीँ ब्याकफायर गर्यो, यसैले मात्रै कहीँ टुङ्गोमा पुगिँदैन भन्नेमा इन्डिया पुग्ने पोजिसन बन्यो। अब अर्को कुरा म ऐकोमा उहाँको एउटा मात्रै जोड्न चाहन्छु, भ्रमण उपलब्धिपूर्ण भयो, मतलब भ्रमण हुनु नै उपलब्धि हो, त्यसपछि केही उपलब्धि भएन।
उपलब्ध संवाद हुनु उपलब्धि हो, भएन।
त्यसमा म एक दुईवटा कुरा खालि म सेयर गर्न चाहन्छु। जस्तो अब पहिलो त हामीले भ्रमणलाई के भन्यो भन्दाखेरि यो भ्रमणको मुख्य उद्देश्य राजनीतिक सम्बन्ध राजनीतिक सम्बन्धलाई सुधार्ने अथवा सम्बन्धलाई पुनर्स्थापित गर्ने भन्यो होइन।
सम्बन्ध सुधार्ने भने इतिहासमै यस्तो अवस्थामा नेपाल भारत पुगेको थियो।
त्यस अर्थमा अब कमसेकम पनि चाहिने तपाईँको त्यो एउटा लक्ष्य प्राप्त भयो भन्ने मेरो भयो। अर्को चाहिँ जस्तो अरू नै हामीले हेऱ्यौँ भने पनि जस्तो केही विषय कमसेकम
इन्डिया पाकिस्तानको सम्बन्ध तपाईँलाई राम्ररी थाहा छ र पटक पटक त्यो आइस ब्रेक हुन्छ, सार्क सम्मेलनकै बेला पनि यहाँ भेट, अब त्यो स्थितिमा पुग्या हौँ हामी कि संवाद गर्नु नै ठुलो उपलब्धि हो भन्ने अवस्था आएको हो।
होइन, त्यसरी नबुझौँ। यो चाहिँ कस्तो भने इन्डिया र पाकिस्तानको सम्बन्ध र नेपाल र भारतको सम्बन्ध तुलनै हुँदैन, यसलाई हामी फरक ढङ्गले बुझ्नुपर्छ होइन।
हामीले त्यही कुरा गर्दैछौँ।
एउटा त त्यो जोड्ने बित्तिकै एकदम गलत हुन्छ, नम्बर एक। दोस्रो, जस्तो भ्रमणको सन्दर्भमा चाहिँ अब उहाँले भने चाहिँ पहिलो कुरामा त म सहमतै भएँ, त्यसै पनि उपलब्धि चाहिँ भ्रमण हुनु नै उपलब्धि। त दोस्रो कुरामा किन सहमत भइनँ भने त दोस्रोमा पनि मेरो कुरा के छ भन्दाखेरि जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँ नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र नेपालका दुईटैको प्रेसलाई संयुक्त ब्रिफिङ गरिरहँदा त त्यहाँ केही महत्त्वपूर्ण विषयवस्तु आएका छन्। जस्तो ती हामीले भनिरहेका विषयवस्तुमा हामी काहीँ न काहीँ भारतको चाहिने एउटा खालको समर्थन अथवा चाहिँ भारतको सहानुभूति अथवा एकछिन भन्यो भने सहयोग खोजिरहेको थियौँ। जस्तो 2 वर्षभित्र चाहिँ 600 मेगावाट बिजुली ट्रान्समिसन लाइनको निर्माण गरेर त्यसले आयात गर्ने सन्दर्भमा एउटा खालको नरेन्द्र मोदीले आफैले चाहिँ पत्रकारसँग बोल्नु भएको छ एउटा। दोस्रो कुरा, हामी 7वटा समाचारी पत्रमा हस्ताक्षर गरेका छौँ र ती समाचारी पत्रमध्ये के अब कति त निरन्तर, किनभने हामीले भ्रमणको लक्ष्य के पनि भनेको थियौँ भने विगतमा भएका केही समझदारी र चाहिँ सम्झौताहरूलाई कार्यान्वयन गर्ने चरण भनेको थियौँ।
गोपाल सर, हामी कहिलेसम्म परनिर्भर भन्ने?
र दुईवटा
ठिक छ, तपाईँले भन्नुभयो 80 मेगावाट दियो, 2 वर्षमा 600 मेगावाट, त्योपछि 1100 मेगावाटमा देवकोटाजीको ध्यान आकर्षण गराउँछु। पेट्रोलियम पदार्थको सहज आपूर्ति नहुँदा नेपालमा मानवीय सङ्कट पैदा गर्ने त्यो भारत फेरि बिजुलीका लागि हामी उसैकोमा परनिर्भर हुने, के राम्रो हो?
यस्तो छ, यसमा दोहोरो फन्डा छ हेर्नुहोस्। जुन ट्रान्समिसन लाइन अहिले आउँछ, जुन तारबाट हामी अहिले बिजुली ल्याउँछौँ, हामी उनीहरूले लिन खोज्यो, त्यो त फेरि हामीले त्यो चरणसम्म हामी पुग्यौँ भने त हामीलाई बजार त चाहिन्छ नै, या हामीलाई तिब्बत चाहियो, या हामीलाई इन्डिया चाहियो, या अब सबभन्दा नजिकको भनिएको बङ्गलादेश चाहियो, अरू त अप्सन छैन।
विद्युत ल्याउँछौँ, पछि उसले त्यो लिन खोजिरहेको छ।
जस्तो कम्तीमा यी तारहरू जोडिएर अहिले उताबाट आउने अन्धकार भन्दा त यस्तो छ क्या हेर्नुहोस्, राष्ट्रवाद खाएर बस्न चाहिँ सकिँदैन, राष्ट्रवादले खाएर बाँच्न सकिँदैन नि।
भोको पेटले हिमाल हेरेर पेट भरिँदैन भन्ने कुरामा सहमत छु, तर परनिर्भरता यति देखाउँदा देखाउँदै अझै फेरि भारतसँगै विद्युतको सम्झौता गर्नु ठिक होइन भन्ने मेरो बुझाइ
होइन, भोको पेटको मात्रै कुरा भएन, यस्तो छ हेर्नुहोस्। जस्तो सरकारले के भन्यो, हामी परियोजनाहरू चाँडो पुरा गर्छौँ, विद्युतका योजनाहरू हामी चाँडो पुरा गर्छौँ, हामी यो सडकको काम चाँडो गर्छौँ, अर्को काम चाँडो चाँडो गर्छौँ।
हो।
तपाईँसँग पेट्रोलै नभए, डिजलै नभएपछि तपाईँ यो पुनर्निर्माण कसरी गर्नुहुन्छ?
कसरी गर्ने?
हामी दोहोरो अप्ठ्यारोमा छौँ क्या, एकदम तीव्र गतिमा काम गर्न पनि हामीसँग अहिले इन्धन छैन। भनेपछि कहीँ न कहीँ हामीले एउटा मिड पोइन्ट त खोज्नै पर्थ्यो। जस्तो भारतले बिजुली दिएको कुरा पनि अब त्यसमा पनि हामीले राष्ट्रवाद हेर्नेतिर जाने भने चाहिँ त्यो प्र्याक्टिकल कुरा हुँदैन। तर के छ भने आत्मनिर्भर हुने कुरा चाहिँ आजको भोलि हुन सकिने होइन नि। यो बिचमा त यसको जिम्मा त धेरै लिनुपर्छ। हामी किन परनिर्भर छौँ? आखिर यहाँ यो देशमा जो जो अहिले शासनमा छन् ती कोही 30 वर्ष शासन गरेका छन्, कोही 20 वर्ष शासन गरेका छन्, कोही 10 वर्ष शासन गरेका छन्। नयाँ त कोही छैन त्यहाँ। नयाँ भनेको चित्रबहादुर केसी हुनुहुन्छ, अरू सबै पुराना शासक हुन्। भनेपछि त ती सबैले जिम्मा लिनु पर्यो, रफ्तारमा जानु पर्यो। तर के छ भने सम्बन्ध बिग्रनुलाई चाहिँ बिग्रँदाखेरि उत्साही हुने भन्दा सम्बन्ध सपार्नतिरै जानु पर्यो।
योभन्दा अगाडिको नाकाबन्दी हुँदाखेरि हामी कति परनिर्भर थियौँ र अहिले कति भयो नेपालीले देखे। खास गरी प्रधानमन्त्री ओलीको भारत भ्रमणमा सर्वाधिक चासो यतिखेर नै भयो कि प्रधानमन्त्रीज्यूले दिल्लीमा गएर भन्नुहुन्छ तिमीहरूले आन्तरिक मामिलामा हस्तक्षेप गर्यो, नाकाबन्दीको कुरा गर्नुहुन्छ, अनि पटक पटक नेपाल भारत बीच सम्बन्धमा हुने दुर्घटनाहरूलाई रोक्नका लागि केही स्थायी प्रयास हुन्छ भन्ने त अपेक्षा गरेका थिए। त्यस मामिलामा केही भए गोपाल सर?
होइन, यस्तो हो जस्तो यो धेरै हामीले यो विषयमा पनि छलफल गर्दाखेरि घुमिफिरी हामी त्यो विषयमा आएका छौँ। र मेरो भनाइ के भने जस्तो एउटा त जुन परिस्थितिलाई हेर्नु पऱ्यो, महत्त्वपूर्ण परिस्थितिमा भ्रमण भयो त्यो आफैमा एउटा चाहिँ सकारात्मक काम र त्यसमा चाहिँ अगाडि बढेर चाहिँ भारतीय प्रधानमन्त्री राष्ट्रपति निवासमा नेपाली प्रधानमन्त्री बस्ने, भारतीय प्रधानमन्त्रीसँगको चाहिँ एकल वार्ता, त्यस पछाडि संयुक्त प्रेस ब्रिफिङ, त्यो पछाडि त्यहाँको विदेश मन्त्रीले चाहिँ आम कूटनीतिक समुदायका प्रतिनिधि खास गरी प्रमुखहरू र अन्तर्राष्ट्रिय मिडियाहरूका समक्षमा बोल्ने कुरा र त्यसमा नेपाल भारत सम्बन्ध विभिन्न आयामबारे चर्चा हुने कुरा आफैमा सकारात्मक हो। त्यसैले मलाई के लाग्छ एउटा त्यो हुने पख्नु चाहिँ म आइहाल्छु। दोस्रो कुरा अघि तपाईँले अलिकति यो बडा परनिर्भरता कुरा उठाउनु जस्तो उहाँले सही कुरा गर्नुभयो, परनिर्भरता भनेको विषय चाहिँ जस्तो आजका दिनमा यसैलाई मान्नुहोस् कि भारतसँग हामीले संवादहीनतालाई कायम गरेर र चाहिँ हामी वार्तै गर्दैनौँ, अगाडि बढाउँदैन, हाम्रो कुनै पनि डेभलपमेन्ट च्यानलले कामै गर्दैन भनेर भने अब के हुन्थ्यो होला? कल्पना गर्नुहोस्।
त्यो भारतले पनि बुझाएको छ, we change our friend but we never change our neighbour, भारतले पनि बुझाएको छ।
मतलब मैले तपाईँलाई के हुन्थ्यो? अर्को कुरा त्यसो भए चाहिँ खालि भारतबाट मात्रै हामी सबै हाम्रो चाहिँ पेट्रोलियम पदार्थको चाहिँ सोल डिस्ट्रिब्युटर चाहिँ आइओसी मात्रै हो। आइओसीले चाहिँ ब्लक गरेको पनि ब्लकेट गर्यो, हामीले गर्ने त्यसरी हामीले काहीँ न काहीँ विकल्प पनि गर्नु, व्यापारलाई विविधीकरण पनि गर्नु पऱ्यो। त्यो भएर हामीले उत्तरसँगको चाहिँ हाम्रो चाहिँ प्रयास पनि भइराखेकै छ, त्यो छिटै सन्धि सम्झौतामा रूपान्तरित पनि हुन्छ भन्दाखेरि त आखिर त काम त भएको छ। त्यसो मैले भन्न खोजेको के भने यस्तो सही कुरा हो, तपाईँ न तपाईँ अति राष्ट्रवाद प्रदर्शन गर्न सक्नुहुन्छ, न तपाईँ राष्ट्रिय आत्मसमर्पणवाद प्रदर्शन गर्नुहुन्छ, तपाईँले काहीँ न काहीँ बिचको बाटो त खोज्नै पर्छ। यस्तो जियो पोलिटिकल सिचुएसनमा बस्नु भएको छ, यस्तो भूराजनीतिक अवस्थामा तपाईँ हुनुहुन्छ, जस्तो नेपाल छ, त त्यहाँ काहीँ न काहीँ हाम्रो सन्तुलनको नीति त लिएर जानुपर्छ। त्यसैले हाम्रो प्रयास के हुनुपर्छ भन्दाखेरि भारतसँगको सम्बन्ध पनि सामान्यकरण गर्ने र उत्तरसँगको सम्बन्धलाई पनि अब बढी चाहिँ मजबुत बनाएर लाने, त्यसमा काहीँ न काहीँ हामीले व्यापारको सम्बन्ध जोड्ने त्यहाँ होइन। तर यी दुइटै जान्छ,
तपाईँ प्रधानमन्त्रीको विज्ञ समूहमा हुनुहुन्छ, यो भन्नु तपाईँको जिम्मेवारी पनि पर्ने होला।
जिम्मेवारीको प्रश्नै भएन, जसले पनि भन्न सक्ने भयो नि
ठिकै छ, ओलीको यो भारत भ्रमण नदेखिने लेनदेनको दबावबाट मुक्त रह्यो तपाईँको विषय।
होइन। अभियस सबै कुरा सार्वजनिक भएको छ, मलाई लाग्छ केही पनि कुरा लुकेको छैन। त के लुकेको छ भने तपाईँले भने जस्तो चाहिँ समयक्रममा आउलान् पनि हेरौँला पनि। तर मलाई के लाग्छ भने हामीले बुझेसम्म जस्तो जहाँ जहाँ जे चाहिँ गरिएको छ सबैतिर यति त्यति मात्रै स्वयं प्रधानमन्त्रीले आफैले चाहिँ प्रेस कन्फरेन्समा सहभागी हुनुभएको छ, आफैले मिडियालाई सम्बोधन गर्नुभएको छ। अघि तपाईँले भन्दै हुन्थ्यो, सरमन कृष्णजीले पनि भन्दै हुनुहुन्थ्यो भारतको चाहिँ विदेश सचिवको प्रेस पत्रकार सम्बन्ध। तर सामान्यतया फेरि ट्रेन्ड चाहिँ के छ भने त्यहाँ पनि यस्तो चाहिँ हेड अफ the गभर्मेन्टहरू आएको बेला नर्मल्ली त्यहाँको विदेश मन्त्रालयले चाहिँ उसको चाहिँ एक्सपी डिभिजनमा ब्रिफिङ गर्ने चलनै छ। हो, त्यहाँ कहिले प्रवक्ता बस्ने कहिले विदेश सचिव बस्ने स्थिति हो। मलाई के लाग्छ समानान्तर ढङ्गले त्यो प्रकाशन गरिएको अथवा नेपालको चाहिँ प्रति असमझदारी हाम्रो कायमै छ भन्ने प्रदर्शन त्यो मेनिफेस्टो हो भन्ने भन्दा पनि मैले बुझेको के भने सामान्यतया हेड अफ the government अथवा हेड अफ the state आउँदाखेरि भारतको विदेश मन्त्रालयले दैनिक जस्तो त्यो होल त्यो बसेको अवधिमा प्रेस कन्फरेन्स गर्ने चलन छ, जानकारी गराउने त्यो उहाँहरूको अभ्यासै छ, प्र्याक्टिस। तर हामीले त फलो गरेनौँ, तर त्यहाँ चाहिँ फलो हुन्छ।
साउथ ब्लकका एकजना अधिकारीसँग कुरा हुँदा, साउथ ब्लकका एकजना अधिकारीसँग कुरा हुँदाखेरि नेपाल बारेमा 15 मिनट पनि त्यहाँ हाम्रो छलफल हुँदैन, तिमीहरू त्यति चासोको विषय लिन्छौ भनेको थियो। म अघिको प्रश्नमा फेरि देवकोटाजीकोमा आएँ, के त्यस्तो हाम्रो प्रधानमन्त्रीको भ्रमण त्यस्तो लेनदेनको दबावबाट मुक्त रह्यो त?
मुख्य कुरा प्रधानमन्त्री संविधान जारी भएपछि प्रधानमन्त्री बनेदेखि आजका दिनसम्म भारत भ्रमण गर्न जाने तहसम्म पुगेको नेपाली जनताको सामूहिक साथले हो।
रहला अथवा साथले, त्यो साथ सरकारलाई मात्र होइन, त्यो राष्ट्रियताका पक्षमा हो,
त्यो सरकार, त्यो खास त्यो साथ जस्तो एउटा कसैमाथिको आक्रोश सरकारमाथिको समर्थन जस्तो देखियो।
समर्थन जस्तै देखियो
एउटा त्यस्तो सरकारमाथि जसले भएको स्रोत साधनको समेत न्यायपूर्ण र समुचित वितरण गर्न सकेन, तैपनि जनताले एकदम ठुलो धैर्य गर्यो।
सकेन। साथ व्यक्तिलाई सरकारलाई साथ दियो
हाम्रो जस्तो इमोसनल तुरुन्त प्रतिक्रिया लिने र प्रतिक्रिया जनाइहाल्ने सोसाइटीले समेत धान्यो। त्यसैले प्रधानमन्त्रीको दायित्व के हुन्छ भने भारतको चासो के केमा हो भन्ने कुरा चाहिँ राष्ट्रलाई भन्नुपर्छ। कहाँ कहाँ कुरा मिलेको छैन अथवा अहिलेको गतिरोध कहिले सल्टिन्छ, कसरी सल्टिन्छ, यसमा भारतको चासो के हो भन्नु पर्यो। किनभने यो लडाइँमा जनता थियो, यो लडाइँ उहाँले लडेको होइन, खास जनताले लडेको हो। त्यसैले जनताले यो थाहा पाउनुपर्छ। अब पनि असमझदारी के के कुरामा छन्, आखिर भारत चाहन्छ के, यो चाहिँ उहाँहरूले म उहाँकै माध्यमबाट प्रधानमन्त्रीसम्म पुर्याइदिनु होला, उहाँले यो चाहिँ भन्नै पर्छ।
जनतालाई बुझ। जस्तो हामीले छलफल गरिरहँदा पनि सञ्चार माध्यममा आए जनसङ्ख्याका आधारमा मधेसमा निर्वाचन क्षेत्र हुनुपर्छ भन्नेमा ओलीजी राजी हुनुभयो, अनि मोदीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा पनि उहाँले साथ दिनुभयो भन्ने एक किसिमको बजार हल्ला छ।
यस्तो छ हेर्नुहोस्, पोलिटिक्समा केही कमिटमेन्टबाट तपाईँ पछि हट्न सक्नुहुन्न। राजनीति भनेको खासमा सफा खेल त होइन, तर यसमा कहीँ न कहीँ प्रतिबद्धता भन्ने चिज हुन्छ र त्यो पाइलो पछाडि हटाउन कहिलेकाहीँ अगाडि बढाउन भन्दा गाह्रो हुन्छ। त्यसैले बन्द कोठाको प्रतिबद्धता ल्याएर नेताहरूले अब संविधानमा ठुलो उथलपुथल ल्याउलान् भन्ने चाहिँ मलाई लाग्दैन। तर मधेसको हकमा चाहिँ हामीले देशभित्र मधेस पनि पर्छ भन्ने एङ्गलबाट सोच्नै पर्छ। मधेस आन्दोलनलाई सर्लक्क लगेर दिल्लीको पोल्टामा छोडिदिने, मधेसीसँग कुरा गर्न सट्टा इन्डियासँग कुरा गर्छु भन्ने मानसिकता बनाउने र मधेसी नेतृत्वले पनि काठमाडौँसँग कुरा गर्नु सट्टा दिल्ली थ्रु प्रेसर तयार गर्छु भन्ने हो भने कहीँ पुगिन्न।
मधेसवादी नेता, मधेस केन्द्रित नेताहरूले पनि त राष्ट्रिय पक्षलाई छोडेर भारतलाई।
त्यसको प्रतिक्रिया त्यही हुन सक्दैन क्या। आन्दोलनकारी र राज्य भनेको बेग्ला बेग्लै हुन्। आन्दोलनकारी आफ्नो आफ्नो फेभरका लागि अलिकति तलसम्म कहिलेकाहीँ बोर्डर लाइन कट्न सक्छ, राज्यले त सक्दैन।
म गोपालजीकोमा फर्केँ। हाम्रा प्रधानमन्त्रीहरू भारत भ्रमणका बेला भएका सम्झौताहरू धेरै वर्षपछि खुल्ने गर्छन्। त्यो दुईटा प्रधानमन्त्री बीचको 40 मिनटको भेटमा के यस्ता कुरा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र वा नेपाललाई हिन्दू राज्य बनाउने भन्ने कुरा केही कुरा भएको थियो र?
होइन, यसमा चाहिँ यस्तो छ, दुईवटा कुरा भन्छु म यसमा। जस्तो के कुरा भयो भनेर भन्दा त्यसको बारेमा चाहिँ स्वयं उहाँ दुईजना प्रधानमन्त्रीले नै भन्नुभएको छ।
तपाईँहरूलाई पनि थाहा छैन।
के भयो भन्दाखेरि 1950 को सन्धिको बारेमा कुराकानी भयो, त्यस पछाडि नेपालको चाहिँ स्ट्रिप म्यापको बारेमा कुराकानी भयो,
राजनीति र डिप्लोमेसीमा जे भनिन्छ त्यो देखाइन्छ त्यो हुँदैन, यथार्थमा तपाईँलाई पनि थाहा छ।
नेपालमा भारतद्वारा बाँधिएका बाँधका कारण नेपाली भूमि डुबाउन पर्ने बारेमा कुराकानी भयो। ती सबै विषयमा वस्तुमा कुराकानी
जो प्रेस ब्रिफिङमा बोलियो त्यो नै सत्य हो भनिराख्नु भएको छ।
एउटा त्यो होइन, बाहिर आएको कुरा त फेरि बाहिर नआएको कुरा त फेरि अनुमानका आधारमा भन्नु त भएन।
होइन, मेरो आफ्नो जिज्ञासा
एउटा कुरा के भने महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने दुईवटा चाहिँ प्रधानमन्त्रीको बिचमा भएका एउटा त हामी आफै भन्दैछौँ एकल वार्ता हो, एकल वार्ता सबै त्यसरी नै आउँदैन, बाहिर आउनु पनि हुँदैन, त्यसको आफ्नै डेभलपमेन्ट नर्म्स पनि छ, त्यसलाई मेन्टेन पनि गर्नु पऱ्यो एउटा। दोस्रो तपाईँले अघि भन्नुभयो यदि गम्भीर विषय उठाउनु भयो तपाईँ, तर त्यसको कुनै तपाईँसँग आधार त छैन। फेरि तपाईँले के भन्नुहुन्छ भने हिन्दू धर्मको बारेमा सहमति भयो,
छैन, मसँग आधार छ। हिजोका दिनहरूमा त्यस्ता हुन्थे र अहिले पनि सञ्चार माध्यममा हामी गफ गरिरहँदा ती समाचार
त्यही त हो, त्यही त, त्यसको जब आधारै छैन भने यस्तो गम्भीर विषय आधार पनि हामीले कुरा गर्दा अप्ठ्यारो पर्छ कि हामी मिडियाले कमसेकम यता त ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
मेरो एउटा जिज्ञासा जस्तो मलाई, तपाईँ विज्ञ टोलीमा हुनुहुन्छ, प्रधानमन्त्रीले त्यहाँ गरेका कुराहरू आफ्नो विज्ञ टोलीलाई भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, सबै चाहिँ जस्तो अघि तपाईँले भन्नु नि वान टु वानका मिटिङका त कति आफ्नो नर्म्स मैले अघि भने, त त्यो बाहेक त रेगुलर ब्रिफिङ त हुन्छ फेरि त्यहाँनिर होइन। प्रधानमन्त्रीले चाहिँ परराष्ट्र मन्त्रीले गर्नु होला, प्रधानमन्त्री आफैले पनि भन्नुहुन्छ र त्यो सबैलाई एउटा ब्रिफिङ गर्ने चलन पनि छ, प्र्याक्टिस पनि छ। हाम्रो बेलामा त हामी यो दौरानका बिचमा प्रधानमन्त्री बेला बेलामा हामी सबैलाई गर्नु पनि भएको छ ब्रिफिङ, कतिपय मिटिङ हामी आफै बसेका पनि छौँ। त्यसैले मैले भन्न खोजेको कुरा के भने त्यस्तो शङ्का हामी नगरौँ। शङ्का किन नगरौँ? शङ्का गर्नलाई के न के तपाईँसँग आधार हुनु पऱ्यो, कि त्यो भारतीय पक्षबाट आएको हुनु पऱ्यो कि नेपाली पक्षबाट आएको हुनु पऱ्यो। जब कहीँबाट आएकै छैन भने हामी अनुमानका आधारमा हिन्दू राष्ट्र कुरा गर्यो अथवा फलाना कुरा गर्यो भन्ने कुरा त फेरि पूर्ण त गलत हुन्छ, त्यो त अर्को बवण्डर हुन्छ
देवकोटा सरले अघि नै भन्नुभयो कि पुरै नाकाबन्दी हटेको छैन भनेर, अब केही शर्तमा पुरै नाकाबन्दी हट्ने हो कि?
होइन। अब त्यो शर्तमा होइन, नाकाबन्दी हट्ने शर्त भन्दा पनि मुख्य कुरा त दुईवटा देशको बिचको एकअर्कालाई हेर्ने सम्बन्धको कुरा आयो। अघि मैले के भने नेपालको तर्फबाट भन्दा पनि महत्त्वपूर्ण कुरा नेपालको संविधानमा हामीले किन चाहिँ यो ढङ्गको असन्तुष्टि व्यक्त गर्यौँ भन्ने कुरालाई महसुस भएर नै यो अवस्था विकास भएको हो। तपाईँले यसो हेर्नुभयो भने घटनाक्रम जसरी विकास भएको छ अहिले हेर्दा त्यहाँ काहीँ न काहीँ तपाईँले चाहिँ अघि जस नेपाली जनताको आम जनताको प्रतिनिधित्व गरेर होइन, जस्तो नेपाली दलहरूको चाहिँ खासै राष्ट्रियताको सन्दर्भको प्रतिनिधित्व गरेकै हो प्रधानमन्त्रीले, त्यस अर्थमा हामीले उहाँसँग एउटा चाहिँ त्यो क्षमता पनि थियो उहाँको पृष्ठभूमिमा, त त्यो क्षमताले मलाई डिल गरिरहँदा के हो भन्दाखेरि भारतलाई महसुस भयो काहीँ न काहीँ हामीले गल्ती गऱ्यौँ भन्ने महसुस भएर नै विकास भयो। त्यसैले
राष्ट्रियताको पक्षमा उहाँ उभिँदै गर्दाखेरि मधेसलाई उता उता दक्षिणतिर धकेलिएको पनि आरोप छ। म देवकोटाजीकोमा आएँ। खास गरी प्रधानमन्त्रीले दिल्ली जानुभन्दा अगाडि भन्नुभएको थियो कि म सीमाङ्कनको विवाद टुङ्ग्याउनका लागि एउटा विज्ञ समूह गठन गरेर जान्छु। भारत भ्रमणकै अघिल्लो दिन त्यो समिति गठन गर्नुपर्ने के त्यस्तो बाध्यता हुन्छ अथवा किन भन्नुभयो त्यस्तो?
हेर्नुहोस्, अब यी तारहरू धेरै ठाउँमा जेलिएका छन्। मधेस फ्याक्टरसँग तपाईँ नाकाबन्दीसम्म पुगेको राजनीति जुन एकदमै युद्धको जस्तो अवस्था होइन, युद्धको जस्तो प्रतिक्रियालाई सामान्य हिसाबले हामीले हेर्न सक्दैनौँ।
हो,
यसमा उसका चासो छन् भन्ने कुरा हामीले मान्न पर्यो। पहिलो चासो हुनु जायज हो कि नाजायज हो भन्नेमा हाम्रो एउटै उत्तर हुन्छ, नाजायज हो।
त्यो त अबको पुस्ताले त हेर्नु पर्यो भारतसँग हाम्रा सरोकारका विषय के के हुन्, उनीहरूको कन्सर्न के हो। सेक्युरिटीमा हो भने सेक्युरिटीमा हामीले उनीहरूलाई प्रत्याभूति दिलाउनु पर्यो, हामी तिमीहरूको उमा जे तिमीहरूको कन्सर्न छ हामी जिम्मेवार छौँ भनेर। त्यो बेला
मधेस आन्दोलनको दुईटा पाटा छन् कि हेर्नु। एउटा मलाई के लाग्छ भने काठमाडौँको शीर्ष नेतृत्वले मधेसलाई समयमा बुझेन, त्यसमा यो ढङ्गको मधेसको प्रतिक्रिया हुन्छ भन्ने हिसाबले सोचेन। नाकाबन्दी मात्रै भएको होइन, मधेस आन्दोलित पनि भएको हो, मधेसले असन्तुष्टि जनाएको हो, मधेस खुसी थिएन, खुसी छैन, देशको एउटा ठुलो समुदाय खुसी छैन।
हो,
हामीले पहिला त्यो कुरा स्वीकार्नु पर्यो। यो सबै लगेर दिल्लीको थाप्लामा हाल्ने ट्रेन्डले हामीलाई झन् बढी बिगार्छ। वास्तवमा यो मिस्टेक एकचोटि स्टेटबाट पनि भयो, मधेसी आन्दोलनकारीहरूबाट पनि भयो।
मधेस केन्द्रित दलहरूबाट पनि भयो।
त्यसैले यसमा हेर्न चाहेर वा नचाहेर, अझ विशेष गरी चाहेर इन्डिया यसमा जोडियो, यो रियालिटी हो। यसलाई हामीले आदर्शवादी हिसाबले सोच्नै पर्दैन। मूल कुरा के हो भने हामीले तर इन्डियासँग समझदारीका लागि त्यत्रो कोसिस गर्दै गर्दा हाम्रो शीर्ष नेतृत्वले, यसमा म प्रधानमन्त्री मात्रै पनि जोड्दैन, यसमा मूलतः तीन मुख्य दलहरूले मधेससँग चाहिँ कति संवाद गरे, मधेसी नेतृत्वलाई चाहिँ कतिसम्म लचिलो भएर कुरा गरे भन्ने हेर्न पर्यो।
हाम्रो राजनीतिक नेतृत्व
वास्तवमा त्यो भएन। संयन्त्र त बन्यो तर त्यसमा मधेसीको प्रतिनिधित्व भएन।
जो तपाईँले भने जस्तो संयन्त्र खास मधेसका लागि होइन कि दिल्लीका लागि बनाइएको भन्ने म्यासेज गयो र वास्तविकता पनि, क्रूर वास्तविकता पनि त्यही थियो।
बनाइ हो। गोपालजी सहमत हुनुहुन्छ?
होइन, यस्तो त्योभन्दा पनि जस्तो जुन प्रतिबद्धता गरिएको थियो त्यसलाई हामीले जति छिटो गर्यो त्यसको चाहिँ प्रभाव त त्यसरी देखिन्थ्यो। त्यति मात्र के बुझ्नु पऱ्यो भने जस्तो मधेसको सन्दर्भमा उहाँले भने वार्ता चाहिँ अब कति अगाडि बढ्यो भन्ने कुरामा त बरु छलफल गरौँ, तर मलाई के लाग्छ भने मधेसका माग सम्बोधन गर्ने सन्दर्भमा नेपाली सुशील कोइराला जो उहाँ चाहिँ आदरणीय सुशील कोइराला होइन, उहाँ चाहिँ प्रधानमन्त्री भएको बेला जुन संशोधन थियो त्यो संशोधनमा धेरै परिमार्जन गरियो कि थपियो पनि नि त। त्यो मधेसका मागलाई सम्बोधन गर्ने गरिएको त्यो सबै दलकै सहमतिमा गरिएको भन्दाखेरि त चाहिँ अब प्रमुख दलको तर्फबाट चासो चाहिँ भयङ्कर चाहिँ भयो। खास त्यति मात्रै भएन, उनीहरूका चाहिँ खासमा केही मुद्दा समेट्नुपर्छ भन्ने पनि भयो र त्यही बेला गरेको प्रतिबद्धता अनुसार संयन्त्र गठन गर्नुपर्ने नै थियो। अब टाइमिङको कुरा चाहिँ अलि आएर पछि गर्दा पनि केही फरक पर्ने थिएन, तर अगाडि भयो। अब यसलाई हामीले चाहिँ भारत जानु थियो र गरियो भन्नुभन्दा पनि समय त्यस्तो पऱ्यो भन्न सकेन, तर त्यसैकै कारणले गरियो भन्दा त फेरि त्यो पनि चाहिँ सही हुँदैन कि जस्तो लाग्छ मलाई।
गोपालजीकोमा फेरि आएँ म। प्रधानमन्त्रीको भव्य स्वागत भयो, तपाईँले राजकीय भ्रमण स्टेट भिजिट भन्नुभयो, त्यस विषयमा अझै कुनै दिन छलफल गरौँला। तर आम जनताले हाम्रो प्रधानमन्त्रीले दिल्लीमा गएर अब नाकाबन्दी तिमीहरूको पुग्यो के का लागि भनेर नाकाबन्दीका विषयमा चाहिँ कमसेकम बोल्या भए हुन्थ्यो भन्ने चाहिँ आम सरोकारको विषय हो। त्यो 40 मिनटमा पनि त्यो कुरा भयो कि भएन भन्ने आशंका छ।
होइन, त्यसो बारेमा चाहिँ अब 40 मिनटको ठ्याक्कै बारेमा त्यो नाकाबन्दी शब्द प्रयोग भएन भन्ने बारेमा मलाई उत्तर दिन गाह्रो हुन्छ, किन मलाई पनि थाहा छैन। त्यो प्रधानमन्त्रीले आफैले पत्रकारहरूले सोद्धा पनि भन्नुभयो यो चाहिँ नि वान टु वान वार्ता भन्ने अनि कसरी तपाईँलाई भन्ने भन्ने कुरा गर्नुभएको थियो, तर त्यसरी पनि त्यसलाई बुझौँ। तर मलाई के लाग्छ भने अब नाकाबन्दी भन्ने शब्दलाई हामीले नाकाबन्दी मात्रै भनेर जोड नगरौँ। जस्तो मलाई के लाग्छ भने यो सबै कुरा जोडिएको छ भन्दा हाम्रो संविधान हामीले आफैले निर्माण गरेको त्यहाँबाट सुरु भएको छ नि त।
हो, हजुर,
त्यहाँबाट सुरु हुँदा गर्दा आजका दिनमा प्रधानमन्त्री भ्रमण गरेर फर्किसकेको अवस्था छ। र त्यो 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 नाकाबन्दी शब्द प्रयोग भयो भएन अथवा भारतले चाहिँ यो नेपाली प्रधानमन्त्रीले कुरा उठाउनु भयो कि भएन भनिरहँदा यसको लागि हामीले अरू पनि दृष्टान्त हेर्नुपर्छ।
म त्यही कुरा तपाईँलाई भन्दैछु।
हामी यहीँ हुँदै त काठमाडौँमा हुँदै त कतिपय नेता कतिपय मन्त्रीहरूले नाकाबन्दी भन्ने शब्द प्रयोग नगर्नुभएको अवस्था थियो, किनभने त्यो कुन डिप्लोमेसीमा कतिपय विषय कस्तो मैले भन्नु खोजेको कतिपय डिप्लोमेसीका कतिपय विषयमा सम्बन्ध अगाडि बढाउने खास गरी द्विपक्षीय सम्बन्धका सन्दर्भमा तपाईँले जे चाहिँ बाहिर बोलिन्छ त्यही कुरा त्यहाँ चाहिँ वान टु वान अथवा टेबलमा नबोल्न पनि सकिन्छ।
उहाँहरूले गर्नु भएन अनि हामीले पनि गरेनौँ।
सम्बन्धले त हामी सुधार गर्नु पऱ्यो नि। यो धेरै विषयवस्तु हुन्छ नि यस्ता विषय, त्यहाँ ठ्याक्कै तपाईँले त्यही ढङ्गले जान्ने त्यही भाषा त्यहाँ प्रयोग गरिँदैन, त्यहाँ त कुटनीतिक भाषा पनि प्रयोग गरिन्छ, त्यसरी पनि बुझ्नु पऱ्यो नि त हामीले यसलाई।
प्रधानमन्त्री हामी प्रधानमन्त्री केपी ओलीका अभिव्यक्तिका विषयमा गयो भने त्यो कति कूटनीतिक बाहिर भित्र थिए भन्ने विश्लेषण गरौँला। बोल्न पर्थ्यो कि पर्थेन नाकाबन्दीका विषयमा? अब हामीले खुलेर उनीहरूसँग कहिलेसम्म तिमीहरू हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्छौ भनेर भन्ने नेतृत्व कहिले हुन्छ हामी कहाँ?
यस्तो रहेछ कि मानसिकता निर्दो भएपछि तपाईँ पिटाइ तपाईँले खानुभएको छ अनि मिलापत्र गर्न पनि तपाईँ नै जान्नुहुन्छ। परिस्थिति र मानसिकता दुइटै निर्दो भएर यस्तो भएको। हाम्रो राजनीतिक नेतृत्वको मानसिकता निर्दोष छ अनि देशको परिस्थिति निर्दोष छ। हाम्रो जुन भूरान्तिमा हामी छौँ त्यो भूरान्ति पनि निर्दोष भएको थियो। पिटाइ खाएको पनि हामी, अनि मिलापत्र गर्ने पाऊँ भन्नुपर्ने पनि हामीले, अनि मिलापत्र गर्दा खुसी हुने पनि हामी। न्यायको कुरै छैन यहाँ।
पछिल्ला केही वर्षहरूमा
यो सबै खेल हेर्नुभयो भने यो कोही न्यायको खेलै होइन, यो
भ्रम बाँडिरहेछौँ हामी जनतालाई।
शङ्कै छैन।
भारतका अहिले पनि भारतको परराष्ट्र नीति जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदाखेरि बनाइएको भनिन्छ र त्यो लागू छ। जवाहरलाल नेहरूले भन्नुभएको थियो कि मलाई परराष्ट्र मन्त्रालयमा चासो हो, मलाई प्रधानमन्त्रीमा छैन। प्रधानमन्त्री बनेपछि परराष्ट्र मन्त्रालय पनि मातहतमा हेर्न पाइने हुनाले म प्रधानमन्त्री बनेको हुँ भन्नुभएको थियो। हाम्रो परराष्ट्र नीतिको कुरा गरौँ त, भारतका सन्दर्भमा अब कस्तो हुनुपर्छ?
अब भनेको हेर्नु, पहिलो कुरा यो भारत नीति, चीन नीति सबै देशको समृद्धिलाई केन्द्रमा राखेर हुनुपर्छ। अब हुने कुरा हामीले के देख्यौँ भने जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ, जबसम्म हाम्रो आर्थिक पोजिसन बलियो हुँदैन, तबसम्म यो कुराले गडबड भइरहेको छ। तपाईँसँग टाइम छ भने म तपाईँलाई एउटा सानो सन्दर्भ दिन्छु। ली कुआन युको किताबमा एउटा गजब प्रसङ्ग छ। भयो के भने सिङ्गापुर स्वतन्त्र त भयो, त्यहाँ ब्रिटिस क्याम्प थियो, मतलब बेलायतको सैनिक क्याम्प थियो त्यहाँ, त्यो एसिया पेसिफिकै हेर्थ्यो सायद त्यसले, ठुलो क्याम्प थियो।
हो।
अनि त्यो क्याम्प चाहिँ हट्ने भयो। हट्ने भइसकेपछि ली कुआन युले त्यसलाई राखिराख्न साह्रै धेरै कोसिस गरे, राखिराख्न। उसको कुरा के थियो भने सिङ्गापुर त सानो देश, मलेसियाबाट टुटेर बनेको, मलेसियासँग त्यसै असमझदारी छ। दुईजना त्यो बेला अब इन्डोनेसियाको दुईजनालाई यिनीहरूले कानुन पालना गर्ने चक्करमा मृत्युदण्ड दिए। इन्डोनेसियासँग पनि समस्या छ। चाइना त अब उनीहरूलाई त्यस्तै त्यही चाइनालाई देखाएर त मतलब त्यो डर त त्यहाँ छँदैछ। अब उनी के भन्छन् भने मसँग मैले यत्रो विदेशी लगानी भित्र्याइरहेको छु र मैले अरू थप विदेशी लगानी भित्र्याउनु छ, यहाँबाट मेरो स्वतन्त्रताको सबभन्दा ठुलो ग्यारेन्टी त यही ब्रिटिस क्याम्प हो। पहिलो कुरा टोटल जिडिपीको 25% त्यसले कभर गर्दो रहेछ। त्यो त होला जाओस् केही छैन, तर मेरो यो सिङ्गापुरमा लगानी गर्नुहुन्छ भनेर विश्वास दिलाउने आधार चाहिँ त्यो थियो, त्यो गयो। झट्टै हेऱ्यो भने यो राष्ट्रवादी कुरा होइन, तर वास्तवमा त्यो राष्ट्रवादी कुरा पनि हो। यो धेरै जेलिया कुरा भएर मैले भनेको रेफरेन्स मैले तपाईँलाई त्यो दिएँ। मान्नुहोस् हामी कहाँ इकोनोमी किन अडिरहेको, त्यत्रो नाकाबन्दी हामीले किन धान्यौँ भने हाम्रो इकोनोमी नै थिएन। उभिएको मान्छे नै लड्छ, जो पहिल्यै भुइँमा सुतेको छ त्यो कहाँ लड्छ? हामी धानिएको अडिएको होइन कि हाम्रो केही छँदै थिएन, त्यही भएर केही फरकै परेन, खासै ठुलो फरक परेन, पर्न त पऱ्यो, तर हामी एकैचोटि क्र्यास भएन।
पर्यो।
तपाईँ भन्नुहोस् इन्डियाको यही फ्रेम हुन्छ, भोलि कुनै पनि दिन नाकाबन्दी लाग्छ, भोलि कुनै दिन पनि तेल हुँदैन भनेर भन्यो भने कुन चाहिँ विदेशी लगानीकर्ता नेपालमा आउँछ? ठुलो लगानी कुन आउँछ? हामीसित त केही पनि थिएन, ठुलो विदेशी लगानी पनि थिएन, अलिअलि भएको थियो इन्डियाकै फ्रेमको थियो, त्यही भएर यो धानिरहेको।
यसैमा चासो प्रधानमन्त्रीज्यूको भारत जानु पूर्व कहीँ यो भारतलाई अथवा मधेस आन्दोलन जुन यो नाकाबन्दी खोलिएको छ त्यो पुनः लाग्छ कि भारत भ्रमणका लागि मात्रै खोलिएको भन्ने आशंका पनि छ, के त्यस्तो सम्भावना छ फेरि तपाईँको बुझाइ?
हेर्नु अब एकचोटि भइसकेको कुरालाई अर्कोचोटि हुँदैन भन्नै सकिन्न। जस्तो नाकाबन्दी नै लगाउन नि पर्दैन, अब त हाम्रो यो पारवन ट्रिटी र अर्को दुईवटा ट्रिटी सकिने चरणमा इन्डियाले चाहँदाखेरि दुनियाँलाई देखाएरै जे 47 45 सालमा भएको थियो त्यही फेरि जस्ताको तस्तै हुनसक्छ।
तीन
हामी धेरैतिरबाट जेलिएका छौँ। के छ भनेदेखि हेर्नुहोस्, हामी स्वाभिमानी पनि हुनु छ र हामी विवेकी पनि हुनु छ।
दुईटा सँगै कसरी अनिन्छ पर्छ भन्ने प्रश्न गोपालजीकोमा आए।
हामी दुईटालाई सँगै लैजानु छ।
पञ्चेश्वर जो भारतले सम्झौता गरेको थियो आफैले पुरा नगरेको प्रोजेक्ट हो त्यो, वर्षौँ भयो, हुलाकी राजमार्ग यसपालि नयाँ त खासै नभए पनि त्यो पुरानोलाई कन्टिन्युटी गर्ने भन्ने भयो है।
हो, त्यसमा त्यो एमओयूमै त्यो छ होइन। पञ्चेश्वरको सन्दर्भमा पनि चाहिँ त्यसको चाहिँ संयुक्त प्राविधिक डिटेल विवरण तयार पारेर अगाडि जाने भन्ने पनि त्यहाँ भएको छ। त्योभन्दा ठुलो कुरा चाहिँ के भने अब खास गरी एमओयू त ल बरु तपाईँको केही नयाँ र पहिला पुरानो निरन्तरताको रूपमा आए, तर मुख्य कुरा अघि मैले भने फेरि अलिक बढी जोडै गर्छु म त्यसमा। मुख्य कुरा चाहिँ उच्च तहको राजनीतिक संवाद र समझदारी नै हो।
भेटघाट
त्यस अर्थमा चाहिँ भ्रमण चाहिँ वान स्टेप फरवर्डै हो अगाडि।
यो पञ्चेश्वर अनि हुलाकी राजमार्गको विषयमा दिल्लीमा किन छलफल गर्नु? त्यसो भए भारतीय राजदूतलाई मन्त्रालयमा बोलाएर तिमीहरूले यति वर्षमा पुरा गर्छु भनेको थियौ, गरेनौ, ब्याक हो, गर्ने भयो गर भन्न सक्थ्यो नि त।
अनि यो बारेमा अब तपाईँलाई म के भन्न सक्छु भने भारतीय राजदूतले प्रधानमन्त्रीलाई काठमाडौँमै भेट्दा विभिन्न स्तरमा भेट्दा यो विषयमा कुराकानी भएको छ। प्रधानमन्त्रीले बारम्बार यो पञ्चेश्वर छिटो अगाडि बढाउनु पऱ्यो, कता कता हामीलाई आवाज भयो वा चाहिँ भारत तपाईँहरू पनि अगाडि बढाउन चाहनुहुन्न कि भन्ने खालको आशयको पनि उहाँले अभिव्यक्ति दिनुभएको छ। र भारतको तर्फबाट पनि होइन हामी इच्छुक छौँ भन्ने छ। त्यसैले अब सबै कुरा बाहिर आउँदैनन्, सबै ल्याउनु जरुरी पनि भएन, तर हुँदै नभएका कुरै नभएको अगाडि बढ्दै नबढेको होइन। त्यसैले मलाई के लाग्छ भने यस्ता विषयवस्तु अब मैले भने पञ्चेश्वरको बारेमा सबै दुई देशको स्वार्थ जोडिएको होइन त हो भने त्यस्तो चाहिँ मेगा एउटा चाहिँ परियोजनालाई अगाडि बढाउने सन्दर्भमा त फेरि दुइटै देशले काहीँ न काहीँ त्यो प्रतिबद्धता जनाउनु पर्यो।
दुईटै देश हाम्रै टेलिभिजनमा अन्तर्वार्तामा भारतीय राजदूत, नेपालका लागि भारतीय राजदूत रञ्जित रेले हाम्रो गल्ती भएको हो, हामी तर्फबाट केही ढिलाइ भएको हो भनेर कमजोरी स्वीकार्नु भएको छ। सर।
त्यही त त्यो उहाँले मैले भने त्यही भएर त हामीले त बारम्बार उठाइरहेको छौँ, त त्यो भएर कमजोरी स्वीकार्नु। अब तब जब तपाईँको अगाडि बढाउने भनेपछि अब के बढ्छ, हामीले त्यो अपेक्षा पनि गर्नु पर्यो एउटा। त सबै कुरा नकारात्मक ढङ्गले हेऱ्यो भने फेरि हामी कहीँ पनि पुगिँदैन र काहीँ न काहीँ हामीसँग केही त उपलब्धि भयो, अब यसलाई लिएर जाउँ भनेर अगाडि बढियो भने बढी पनि चाहिँ सही ट्र्याकमा पुगिन्छ। त त्यस अर्थमा चाहिँ यो भ्रमणले कमसेकम पनि एउटा वातावरण त बनाएको छ।
तपाईँ प्रधानमन्त्रीको विज्ञ समूहमा हुनुहुन्छ, तपाईँलाई केही बाध्यता होला बोल्नु, तर तपाईँ पत्रकार पनि हो र नेपाल भारतका विषय, नेपाल भारत सम्बन्धका विषयमा निरन्तर कलम चलाउनुहुन्छ। अब कसरी जान्छ त हाम्रो नेपाल भारत सम्बन्ध?
होइन, मलाई के लाग्छ भन्दाखेरि अब कमसेकम सो खास गरी नेपाली पक्षलाई महसुस हुने कुरा त अघि मैले भने जस्तो हाम्रो कमजोरी नै केही थिएन। हाम्रो कमजोरी के थियो भने हाम्रो संविधान हामीले आफै बनायौँ। एउटा खालको चाहिँ साँच्चै भन्ने हो भने हामीले आफ्नो शक्ति प्रदर्शन गऱ्यौँ। त त्यो संविधान बनाइसकेपछि जुन खालको प्रतिक्रिया व्यक्त भयो त त्यो प्रतिक्रिया गलत थियो भन्ने हाम्रो बुझाइ थियो र आज त्यो चाहिँ गलत भन्ने हाम्रो बुझाइ जहाँ हामी स्ट्यान्ड गऱ्यौँ त त्यहाँ आज भारतीय पक्ष आएर महसुस भएको कुरा देखिन्छ एउटा। त्यसै कारणले यो भ्रमण पनि भयो र कतिपय विषयवस्तुमा चाहिँ अघि मैले भने भारतीय विदेश मन्त्रीले त्यत्रो चाहिँ कूटनीतिक समुदायको बिचमा बसेर नेपालको संविधान स्वागत गर्ने कुरा आफैमा एउटा चाहिँ उहाँहरूको तर्फबाट ठुलो महसुस भएको एउटा अभिव्यक्ति हो नम्बर एक। अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने जस्तो हामीले भारतसँग अथवा भारत चीन अथवा अरू कुनै खास गरी छिमेकीको सन्दर्भमा हेर्ने हो भने भारत र चीन दुइटै चाहिँ उदयमान अर्थतन्त्र हो होइन। भारत चाहिँ को आफ्नै चाहिँ ग्लोबल खालका डेभलपमेन्ट एसपिरेसनहरू पनि छन्, उनले केही चाहिँ खोजेको छ।
किन जब चाहिँ शक्ति राष्ट्रमा रूपान्तरित हुँदै गर्दा त्यसका केही खालका फिचर्सहरू देखिन्छन् बाहिर। भारत आफै चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यताका लागि आकाङ्क्षी राष्ट्र हो, लबिङ पनि गरिरहेछ। चीन चाहिँ अलरेडी त्यहाँ त्यो हैसियतमा छँदैछ, ऊ चाहिँ लार्जेस्ट चाहिँ इकोनोमी बन्दैछ भनेपछि त यस्तो बेलामा बसेको बेलामा हामीले हाम्रो ढङ्गले गर्ने, उनीहरूको जेन्युन कन्सर्न, जेन्युन चाहिँ कन्सर्नलाई समाधान गर्ने कुरा हामीले गर्नु पर्यो। त त्यसै गरिरहँदा हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप नगर भनेर भन्नु सक्नु पर्यो। र त्यो कमसेकम सुरुवात भएको छ। अब हामीले संविधान निर्माणको क्रममा 16 बुँदेदेखि लिएर संविधान निर्माण आजसम्म आउँदाखेरि हाम्रो तर्फबाट त्यो खालको शक्ति त देखियो नि त।
16 बुँदे सहमतिलाई ब्रेक थ्रु भन्न सकिन्छ।
होइन, त्यो मैले भनेको जस्तो मैले के जो भनेको संविधानसँग जोडिएको विषय छ, त्यहाँबाट सुरु भएको यात्रा त कमसेकम हामी आफैले गरेर निर्माण गरेर यहाँसम्म आयौँ भन्दै गर्दा अब गर्नु पऱ्यो कि हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर भारत र चिनलाई हेर्ने दृष्टिकोण तयार गर्नु पऱ्यो। म त के भन्छु भने सबै देशको पेरिफेरल अथवा चाहिँ नेबरहुड पोलिसी हुन्छ, हामी नेबरहुड पोलिसी बनाउँ। किनभने आजका दिनमा भारत र हाम्रो जेसुकै सम्बन्ध बाह्य आमको बहु विभिन्न सम्बन्धबारे कुरा गरिरहँदा आउने त फेरि भारत र चिन नै हो। त्यसो भने भारत र चिनलाई हेर्ने एउटा सेपरेट खालको चाहिँ नेबरहुड पोलिसी हामी पनि बनाउँ। त्यो बनाउँदाखेरि त्यसमा विभिन्न आयामबारे चर्चा चाहिँ अध्ययन गरौँ। त्यसो गर्न सकियो र त्यो सबै गर्दा गरिरहँदा पनि हाम्रो स्वास्थ्यलाई, राष्ट्रिय स्वास्थ्यलाई ध्यानमा राखेर अगाडि बढियो भने त मलाई लाग्छ निश्चित समय त लाग्छ, तर हामी एउटा चाहिँ उसमा चाहिँ पुग्छौँ फेरि।
अन्त्यमा देवकोटाजीबाट पनि यही प्रश्न, कसरी बढ्नुपर्छ अब नेपाल भारत सम्बन्ध?
यसलाई पहिलो कुरो दल र व्यक्तिबाट माथि उठाएर एउटा राष्ट्रिय धारणा बनाउनु पर्यो पहिलो, जुन आज छैन। भारतसँगको सम्बन्ध व्यक्तिगत र लेनदेनमा आधारित छ नेताहरूको चाहिँ जम्मै सम्बन्ध बिग्रेको त्यहीँनिर हो। एउटा साझा धारणा नबनाउने हो भने कहीँ पनि पुग्दै पुगिन्न हामी। कम्तीमा भारत चीन रिलेसनको हकमा साझा धारणा त्यो पनि समृद्धिलाई केन्द्रमा राखेर बन्नुपर्छ। तपाईँ राष्ट्रिय एकमत हुनु पऱ्यो नि यो कुरामा। यत्रो दुःख पाएर फेरि भविष्यमा दुःख पाउने यत्रो डर बोकेर त्यसलाई विवेकसम्मत हिसाबले सोच्नु पऱ्यो। जस्तो भारत त
हाम्रो त नेतृत्व परिवर्तन हुने बित्तिकै भारतसँगको सम्बन्धलाई आफ्ना ढङ्गले व्याख्या गर्ने गर्छन्।
इन्डिभिजुअल, भारतसँगको त कुनै पार्टीको सम्बन्ध पनि छैन, मतलब पार्टीगत धारणा पनि छैन पार्टीहरूको, व्यक्तिगत छ। भनेको एउटै गुटमा नै चार थरी विचार छन् भारतसँगको सम्बन्धमा। त्यसैले यो सम्बन्ध व्यक्ति आधारित र लेनदेन आधारित छ, त्यो पनि निजी। धेरै समस्या त्यो भएर आएका हुन्, त्यो टकरावहरू हुने भयो हितहरूको।
राष्ट्रिय स्वार्थलाई अगाडि लिएर भारतसँग।
तर मूल कुरा के हो भने नेपालले आफ्नो निर्णय शक्तिको परीक्षा एकचोटि दियो। एउटा यस्तो पोजिसन आयो कि इन्डियालाई यो रङ गरियो भन्ने पुग्यो। जस्तो तपाईँ 47 सालको 45 सालको नाकाबन्दी तपाईँ व्यवस्था परिवर्तनमा गएर टुङ्गिएको थियो होइन। हामीले त्यसलाई पनि सहर्ष स्वीकार गऱ्यौँ, त्यो दुःख सुख बिर्स्यौँ, त्यो सबै नाकाबन्दी लोकतन्त्रको लागि प्रजातन्त्रको लागि थियो भनियो, छोडियो। हामी त अनुभवहरूबाट सिक्दैनौँ नि त, त्यो त हामी यही च्याप्टर पनि अलि पछाडि हामी त बिर्सिहाल्छौँ। अब मुख्य परीक्षा के हो भने उहाँ यहीँ हुनुहुन्छ, भारतको भ्रमणको के भयो भन्ने कुराको लिगेसी, हामी कति सेन्सिटिभ हौँ, कति सिरियस हौँ भन्ने कुरा चाहिँ चीन भ्रमणमा देखिन्छ। चीन भ्रमणको तयारी के हुन्छ, चीन भ्रमणको रिजल्ट के आउँछ, त्यसले नै प्रधानमन्त्रीको राष्ट्रवादको पनि परीक्षा गर्छ होइन, त्यो निर्णय क्षमताको पनि, यो जुन अहिलेको गठबन्धन छ त्यसको पनि डिसिजन गर्छ विवेकको।
हामीलाई समय दिनुभयो यहाँ दुईजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।